Wonders Amusement Parks and Attraction प्रालीले कोशी प्रदेश सरकार र स्थानीयको करिब 20 करोड रुपियाँ सहलगानीमा भेडेटारको चार्ल्स पोइन्टमा साहसिक खेल स्काई वाक सञ्चालन गरेको छ। सञ्चालनको 2 वर्षमा करिब 3,10,000 पर्यटकले स्काई वाक भ्रमण गरेका छन्। गोपाल कटवालले भेडेटारमै करिब 25 करोड रुपियाँ लागतमा yellow resort, Vista luxury and fun park, Zen swing सञ्चालनमा ल्याउनु भएको छ। व्यवसायीहरू होटल व्यवसाय, मनोरञ्जन र साहसिक खेल पर्यटनका पूर्वाधार निर्माण र सञ्चालनका लागि ठूलो लगानी बोकेर भेडेटार छिर्न इच्छुक छन्। तर प्रदेश सरकारका अनेक थरी करले व्यवसाय नै टिक्न नसक्ने अवस्थामा पुगेको उनीहरूको गुनासो बढेको छ।
साहसिक पर्यटनमा नयाँ खालको गन्तव्यको रूपमा पहिचान गराउनका निमित्त विभिन्न प्रयत्नहरू गरेका छौँ। यो सिसामा हिँडाउने कार्य, यो सँगसँगै फ्री फल, स्विङ लगायतका गतिविधिहरू हामीले यहाँबाट सञ्चालन गरेका छौँ। इन्डियन लगायत अन्य मुलुकका हाम्रो पर्यटनसँग सम्बद्ध भएर आउने ग्राहकहरू धेरै हुनुहुन्छ।
भेडेटारमा होटल, रेस्टुरेन्ट र साहसिक खेल पर्यटनका क्षेत्रमा वर्षेनी लगानी, पर्यटकको उपस्थिति र कारोबार बढ्दो छ। पछिल्लो 5 वर्षमा भेडेटारका होटल, रेस्टुरेन्ट, मनोरञ्जन र साहसिक खेल पूर्वाधारमा करिब 2 अर्ब 50 करोड रुपियाँ लगानी भित्रिएको होटल एसोसिएसन भेडेटारका अध्यक्ष तुमराज लिम्बू बताउनुहुन्छ। भेडेटार, नाम्जे र नमस्ते झरना लगायतका गन्तव्यमा वार्षिक करिब 7 लाख पर्यटक आउने गरेको उहाँको भनाइ छ। भेडेटारको मौसम व्यावसायिक वातावरणमा होटल, रेस्टुरेन्ट, मनोरञ्जन र साहसिक खेल पर्यटनका पूर्वाधारमा लगानी गर्न इच्छुक व्यवसायी पनि धेरै छन्।
यहाँको वातावरण, यहाँको मौसम, यहाँको जुन तराई र चाहिँ पहाडको चाहिँ जुन चिसो र ताताको चाहिँ जुन संयम छ त्यो अत्यन्त नजिक भएको ठाउँ जुन भएको हुनाले यसलाई पर्यटक हिसाबले यसलाई पर्यटनमा माथि उठाउन सकिन्छ।
भेडेटार स्काईवाकका सञ्चालक तथा प्रबन्धक सञ्जीव रोकाहा निजी लगानी आकर्षण गर्ने नीति लिएको कोशी प्रदेश सरकारको कर नीति व्यवसाय मैत्री नभएको बताउनुहुन्छ। मनोरञ्जन र साहसिक खेल पर्यटनमा 13% भ्याट, हरेक वर्ष प्रदेश लगानी प्राधिकरणमा 3 लाख रुपियाँ नवीकरण दस्तुर, साहसिक पर्यटन अनुमति कर, नाफा र लाभांशमा लाग्ने कर, स्थानीय तहमा जाने व्यवसाय कर जस्ता नियमित बाहेक कारोबारमै 5-5% रोयल्टी र मनोरञ्जन कर तिर्न बाध्य पारिएको उहाँको गुनासो छ। सञ्चालनमा आएको 2 वर्षमा स्काईवाकले 15 करोड रुपियाँको कारोबार गर्दा कारोबारमै लगाइएको रोयल्टी र मनोरञ्जन करका साथै नवीकरण दस्तुर लगायतका शीर्षकमा करिब 95 लाख रुपियाँ प्रदेश सरकारलाई कर मात्रै बुझाउनु परेको रोकाहा बताउनुहुन्छ।
अघिल्लो वर्ष झन्डै झन्डै 9 करोडको हाराहारीमा हामीले कारोबार गरेका थियौँ। 45-40 लाख रुपियाँ जस्तो पैसा हामी रोयल्टीमा जान्छ 5% हिसाबले। अब यो वर्ष पनि तपाईँको हामीले 6 करोडको कारोबार गऱ्यौँ भने 30-32 लाख रुपियाँ पैसा चाहिँ रोयल्टीमा जान्छ र त्यति नै मनोरञ्जन करमा जान्छ।
कोशी प्रदेशको होटल, रेस्टुरेन्ट, होमस्टे, मनोरञ्जन र खेल पर्यटनका क्षेत्रमा निजी लगानी भित्र्याउन सहज वातावरण बनाउने प्रतिबद्धता गरेको सरकारले नै अव्यवहारिक रूपमा रोयल्टी, नवीकरण, अनुमति, मनोरञ्जन लगायतका करका दर र दायरा बढाएको लगानीकर्ता व्यवसायीको गुनासो छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की भने सरकारले निजी लगानी आकर्षित गर्न नीतिगत प्रबन्ध र कानुनी व्यवस्था गरी लगानीको वातावरण सहज बनाउँदै लगेको दावी गर्दै आउनुभएको छ। कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री विदुर लिङथेप सम्झौतामा कबोल भएको करको अङ्क व्यवसायीले प्रदेश सरकारलाई बुझाउनै पर्ने बताउनुहुन्छ। कर बढी भएको विषयमा विगतमा पनि व्यवसायीका तर्फबाट मन्त्रालयमा गुनासो आएको भन्दै उहाँले करका विषयमा पर्यटन र प्रदेश लगानी प्राधिकरण मार्फत पुनर्मूल्याङ्कन गर्न सकिने बताउनुभयो।
उहाँहरूले चाहिँ तिर्ने गरेको जे सम्झौता गर्नुभयो त्यसलाई हामीले सरकारले बढाएको भएदेखि चाहिँ प्रश्न ठिकै हो, तर हामीले त्यसमा बढाएको छैन र उहाँहरूले तिर्छु भनेर कबुल गरे अनुसारको उहाँहरूले चाहिँ तिरिराख्नु भएको छ, लिइराखेको स्थिति हो। र कानुनी यसको आधार भनेको चाहिँ हामी पिपिपी मोडेलमा जाँदाखेरि प्रदेश सरकारले हाम्रो लगानी प्राधिकरण मार्फत जे जेमा पिडिएमा सम्झौता हुन्छ सो अनुसारको शुल्क चाहिँ उहाँहरूले बुझाउनुपर्छ।
करको दर र दायरा निर्धारण गर्दा व्यवसायको वास्तविक कारोबार, लगानीको आकार, रोजगारी सृजना र प्रतिफलको अवस्थालाई हेरेर कर प्रणालीलाई व्यावहारिक बनाउनु पर्ने व्यवसायीको माग छ। सरकारलाई राजस्व र व्यवसायीलाई लगानीको सुनिश्चितता हुने सहज वातावरण बनाउन सके मात्रै भेडेटारको पर्यटन सम्भावनाले दीर्घकालीन आर्थिक लाभ लिन सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट सुशीला पाठक र शम्भु पोखरेलका साथमा विनोद घिमिरे, धनकुटा।